आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष एवं नेपाल टेलिभिजनका कार्यकारी अध्यक्षज्यू, नेपाल टेलिभिजनका महाप्रबन्धकज्यू, निमित्त महाप्रबन्धकज्यूहरू लगायत ड्यासमा आसीन सम्पूर्ण मेरा अग्रज सिनियर गुरु दाई दिदीहरू र अन्य विशिष्ट व्यक्तिहरू र मैले यहाँ देखिरहेको छु अग्रज दाजुहरू दिदीहरू। 12 वर्ष अगाडि आजको दिन नेपाली हवाई आकाशका लागि एउटा अत्यन्त डरलाग्दो र कहाली लाग्दो परिस्थितिको दिन बन्न पुग्यो। हामीले नेपालका लागि अत्यन्त होनहार व्यक्तिहरू गुमाउनु पर्यो, जसमा नेपाल टेलिभिजनका हाम्रा सहकर्मी हेमप्रसाद भण्डारी र सुनिल सिंहलाई हामीले गुमाउनु पर्यो। त्यो घटनामा नेपालको राजनीतिमा सदैव दुःख गर्दै मुलुकलाई प्रजातन्त्र प्राप्ति गर्नका लागि सदैव दुःख पीडा झेलेर जेलमेल झेलेर प्रजातन्त्रका लागि यो एकजना अथक योद्धा थियो, जो तत्कालीन वन राज्यमन्त्री गोपाल राई हुनुहुन्थ्यो र उहाँको धर्मपत्नी मिना राई नाताले मेरो सासू ससुरा पनि हुनुहुन्थ्यो। उहाँहरूसँगै त्यो घटनामा 24 जनाको जुन निधन भयो, दुःखद निधन भयो, आजको दिन हामी कहिले भुल्न सक्दैनौँ। आज बिहान जब मेरो निन्द्रा खुल्यो, मेरी श्रीमतीको आँखाबाट तप तप आँसु झरिरहेको थियो। उनले आफ्नो मातापितालाई सम्झिरहेको थिइन्। त्यसै गरी 24 जनाको परिवारले आजको दिनलाई सम्झिरहेको दिनको रूपमा पनि लिएको छ। म यो स्मरण गर्दै म उहाँहरूको चिर आत्माको शान्तिको कामना पनि गर्न चाहन्छु यो समारोहबाट। र आज जुन यो शाखाले 12 वर्ष अगाडिको जुन घटनालाई लिएर जुन निरन्तर रूपमा एउटा पत्रकारिताको विकास गर्नका उद्देश्य र हाम्रा साथीहरूलाई सम्झना गर्ने उद्देश्यले यो पुरस्कार वितरण कार्यक्रमको आयोजना गरेको छ र नेपाल पत्रकार महासङ्घको तर्फबाट नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष कार्यकारी कार्यवाहक अध्यक्षको हैसियतले मलाई बोल्न दिएको छ, म त्यसको लागि पनि यस शाखालाई धन्यवाद दिन चाहन्छु। आज नेपाल पत्रकार महासङ्घको तर्फबाट तपाईँहरू तिनैजनालाई जुन रूपबाट आज मेरा मित्र सुरेन्द्र पौडेल, शिव पङ्गेनी र श्याम सुन्दर यादवजी जुन आज पुरस्कृत हुनुभएको छ, म यहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँहरूको उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र आजको दिन म अत्यन्त खुसी पनि छु। एक वर्ष अगाडि मैले भनेको थिएँ, यहाँहरूलाई पनि स्मरण होला, यही पोडियम र आजकै दिन मैले भनेको थिएँ, हाम्रो नेपाल टेलिभिजनमा कार्यरत अग्रज वीरेन्द्र कार्की, जेपी चौधरी, जयप्रकाश चौधरी र शशि चालिसे दाईको नाममा पनि हामीले केही गर्न सकिन्छ भन्ने मैले यही पोडियमबाट मैले भनेको थिएँ। र यो शाखाले आज उहाँहरूको नाममा पनि नेपाल टेलिभिजनमा लामो समयदेखि यस नेपाल टेलिभिजनलाई अहोरात्र खटिराख्नुहुने आज जुन दाईहरू जो उहाँ मेरा गुरु सम्मान हुनुहुन्छ, आज उहाँहरूलाई पुरस्कृत गर्न लागेको अवसरमा पनि मैले बोल्न पाइरहँदा म उहाँहरूलाई पनि नेपाल टेलिभिजनको जुन यो पुरस्कारबाट जुन तपाईँहरू सम्मानित हुँदै हुनुहुन्छ, म नेपाल पत्रकार महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई शुभकामना र बधाई भन्न चाहन्छु। र यो शाखाले जुन यो राख्यो, यो प्रस्ताव राख्यो, यसको लागि म धेरै धेरै चाहिँ यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र मैले यो पुरस्कारका लागि म जुन यो महिना म नेपाल टेलिभिजनमै कार्यरत छु, यो गत महिना मैले जति चाहिँ काम गरेर मैले आफ्नो पारिश्रमिक जम्मा पारेको छु, म त्यो चेक म अब त्यो पुरस्कारको लागि म अगाडि पनि मैले बोलेको थिएँ, त्यो प्रदान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आज यो समारोहमा सम्मान्य सभामुखज्यूको सामु मैले अब पत्रकार महासङ्घको नि केही कुरा राख्नै पर्ने हुन्छ।
आज नेपाल पत्रकार महासंघ हामीले आफ्नो अधिकार प्राप्तिका लागि एउटा आन्दोलनमा उत्रिरहेको अवस्था छ। तर यो आन्दोलन आज मात्र हामीले उठाएका छैनौँ। जब यो मुलुकको संविधान बन्न लागिरहेको थियो, त्यो संविधान बन्न लागिरहँदाखेरि यो संविधानमा केही प्रावधानहरू, फौजदारी र मुल्की ऐन सम्बन्धीका केही प्रावधानहरूबाट जुन हाम्रा पत्रकारिता गर्नका लागि केही बाधा अर्चना आउने प्रावधानहरू लेखिँदै थिए। त्यो बेला तत्कालीन निवर्तमान अध्यक्षज्यू हुनुहुन्थ्यो हाम्रा महेन्द्र विष्टज्यू, तत्कालीन उहाँ रहिरहेको कार्य समितिबाट पनि हामीले तत्कालीन जुन संविधान जारी भइरहेको थियो त्यो बेला गएर हामीले यसलाई सच्याइनुपर्छ, गरिनुपर्छ भनेर हामीले चाहिँ त्यो आन्दोलन नेपाल पत्रकार महासङ्घले सुरु गरेको थियो। आज उहाँहरूले गरेको त्यो आन्दोलन जुन उहाँले यो विषय सच्याउनुपर्छ होइन भने महासङ्घ अगाडि बढ्छ भन्ने कुराको माइनेटिङको मसी अहिले पनि हाम्रो माइनेटमा आलै छ। आज म भन्न चाहन्छु, आज केही पार्टीका केही नेताहरूले भनिराख्नु भएको छ पत्रकार महासङ्घले यो चाहिँ कुनै दलका विरुद्ध अथवा कुनै सङ्गठनका विरुद्ध मात्र यसले आन्दोलन गर्यो कि भनेर उहाँले आरोप लगाइराख्नु भएको छ। म भन्न चाहन्छु, नेपाल पत्रकार महासङ्घको जन्मदेखि आजसम्म यसले कुनै पनि कारणमा कुनै पनि कसैको चाहिँ कसैलाई उठाउने, कसैलाई थेचार्ने कुनै पनि प्रलोभनमा परेर कुनै पनि उसमा कुनै पनि कदम अहिलेसम्म गरेको छैन। नेपाल पत्रकार महासङ्घ देश र जनताका हितमा रहेका प्रत्येक आन्दोलनहरूमा सहयात्री बनेर अगाडि बढिरहेको छ। आज म भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको जुन सरकार रहेको अवस्थामा जुन संविधान लेखिन लागिरहेको थियो त्यो बेला जुन यी जारी गरेको नेपाली काङ्ग्रेसले हो। नेपाल पत्रकार महासङ्घ त्यो भन्न डराउँदैन, नेपाली काङ्ग्रेसले यो जारी गरेको हो। तर जुन बेला जारी गरेर हाम्रै अध्यक्षज्यू र हामी गएर भेट्यौँ, उहाँलाई भन्यौँ, त्यस बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, त्यसै गरी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका तर्फबाट सम्मानित राष्ट्रपति तत्कालीन त्यो बेला चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो विद्यादेवी भण्डारी, उहाँसँग बसेर नेपाल पत्रकार महासङ्घको टोलीले बसेर यी बुँदाहरूले गर्दाखेरि हामीलाई हाम्रो पत्रकारिता गर्न गाह्रो हुन्छ। यो बुँदा आयो भने अब हामीले कुनै पनि अपराधीहरूले कुनै अपराध गरिरहेका छन् भने त्यो अपराधीसँग बसेर पहिला ए हजुर, त्यो अपराधीलाई गएर हामीले ए हजुर म तपाईँको फोटो खिच्न सक्छु, म तपाईँको भिडियो खिच्न सक्छु, म तपाईँको अडियो रेकर्ड गर्न सक्छु भन्ने किसिमको प्रावधानहरू आउन सक्छ। यसले इन्टेन्सन फरक पर्यो भने यसले विभिन्न किसिमका समस्याहरू आउन सक्छन् भन्ने कुराहरूको चाहिँ केही दिन अगाडिको एउटा घटनाले देखायो। एउटा पत्रिकामा एउटा समाचार छापियो, कुनै एउटा समाचार छापियो, त्यो समाचारलाई एकजना पत्रकार राजु बस्नेत भन्नेले हुबहु कपी गरेर उनको अनलाइनमा राखियो। तर त्यो अनलाइनमा राखिने बित्तिकै प्रहरीले गएर त्यो हाम्रो पत्रकारलाई सिधै त्यसले कुनै ठुलो जघन्य अपराध गरे चाहिँ गरेर दुई हातमा हटकडी लगाएर चाहिँ उसलाई गिरफ्तार गर्यो। म नेपाल पत्रकार महासङ्घ त्यो हटकडी लाउने प्रहरीको त्यो क्रियाकलापको घोर भर्त्सना गर्न चाहन्छु। त्यसपछि उसले भन्यो यो पत्रिकामा छापेर मैले लेखेँ भनेर भन्यो। फेरि प्रहरीले अर्को त्यो पत्रिकाको सम्पादकलाई पत्र काट्यो र बोलायो। म भन्न चाहन्छु, नेपाल पत्रकार महासङ्घ भन्न चाहन्छ, नेपाल प्रहरीलाई त्यो किसिमको अधिकार दिनु हुँदैन। पत्रकारले समाचार लेखेकै भरमा पत्रकारलाई प्रहरी चौकी बोलाउने, हड्कडी लाउने विषयमा नेपाल पत्रकार महासङ्घ कडा रूपमा प्रस्तुत हुन्छ। यसको विरुद्धमा नेपाल पत्रकार महासङ्घ कडा रूपमा प्रस्तुत हुन्छ भन्ने कुरा म यहाँलाई व्यक्त गर्न चाहन्छु। र मैले अघि भनिरहेको थिएँ, एउटा पत्रकारलाई चाहिँ हटकडी लगाएर राखिन्छ, अर्को पत्रकारलाई चाहिँ बोलाइन्छ, चिया कफी खुवाइन्छ, छोडिन्छ। इन्टेन्सन, समाचार कसले लेखेको छ, नियति कस्तो हुँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण अहिले नै देखिसकियो। त्यसर्थ सम्मान्य सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यो किसिमको प्रावधान हटाइनुपर्छ। नेपाली पत्रकार माझले हामीले सर्वसाधारण व्यक्तिहरूको लागि घर घरमा केही व्यक्तिहरूले भन्नुभयो सिसी क्यामेरा फिट गर्ने अधिकार तिमीहरूले मागेका हौ, पक्कै होइन। हामीलाई पनि थाहा छ हाम्रो पत्रकारिताको मर्यादा, हाम्रो आचार संहिता हामीलाई पनि थाहा छ। हामीले सामाजिक पद धारण गरेर बसेका व्यक्तिहरूले यदि कुनै गलत कामहरू गरिरहेका छन् भने, कुनै अनुचित कामहरू गरिरहेका छन् भने त्यसको सत्य तथ्य समाचार हामीले ल्याउनुपर्छ। हामी भन्न चाहन्छौँ सभामुख महोदय, यो जुन नेपाली सेनामा पनि एउटा प्रावधान रहेको छ, यदि सेनाका कुनै जवान अथवा अधिकृतहरूले कुनै पनि अनुचित कार्य केही गर्यो भने नेपाली सैनिक ऐन अन्तर्गत उसको लिगलले उसलाई कारवाही गर्छ। हामी भन्न चाहन्छौँ, नेपालका पत्रकारहरूले यदि कुनै गल्ती र कारवाही गर्छ भने एउटा स्वायत्त निकाय खडा गरियोस्, ताकि त्यसले त्यो पत्रकारलाई व्यावसायिक र व्यवस्थित पत्रकारिता र मर्यादित पत्रकारिता गर्ने किसिमको एउटा स्वायत्त किसिमको संस्था पनि खडा गरियोस् भन्न म चाहन्छु। र अन्तमा पुनः एकपटक नेपाल पत्रकार महासङ्घलाई आफ्ना केही धारणाहरू पनि व्यक्त गर्न दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु र सबै पुरस्कृत साथीहरू र अग्रजहरूलाई पुनः एकपटक नमन गर्न चाहन्छु। धन्यवाद।